मुख्य गरी जुन हाम्रो ऐन बन्यो, हामीहरूले त्यो ग्लास is half फुल भन्दा पनि ग्लास is half एम्टीको हिसाबबाट हामीहरू हेरौँ, तर अझै पनि त्यसलाई भर्न थुप्रै काम गर्न बाँकी छ। अहिले हाम्रो विज्ञ हाम्रो देनाजीले पनि भन्नुभयो, अरू विज्ञ साथीले पनि भन्नुहुन्छ, तर मैले देख्दाखेरि यो 5 वर्षको छोटो समयमा पनि हामीहरूले निकै राम्रो फड्को चाहिँ मारेका छौँ, तर त्यसले पर्याप्त छैन। हाम्रो ऐन जुन भगवान्लाई गाली गर्ने, दैवलाई गाली गर्ने ऐनबाट हामीहरूले एकदमै प्रोग्रेसिभ र जोखिम न्यूनीकरणमा फोकस भएको हामीहरूको ऐन आयो, होइन। कतिपय देशमा अझै पनि नेचुरल डिजास्टर्सको त्यो हिसाबबाट गरिरहेछौँ। अब हामीहरूको जुग नै हामीहरूको एआई, IT, अब सुपर कम्प्युटर्सहरूको छ। हामीले अब इजरायलमा अहिले कहाँ के भइरहेछ, मिसालमा कहाँ कुन कोअर्डिनेट्समा गयो भन्ने कुरा थाहा भएको समाजमा हामीहरूको यहीँ हामीले कतिपय अवस्थामा हामीले रेस्क्यु रिलिफ गर्न सकिरहेको छैनौँ। त्यसको मिडियाले सर्लक्कै लिएर आउँछ। हामीहरूको त्यो फ्रस्ट्रेसन्स र त्यो समाजमा त्यो चिज डेफिनेटली हुन स्वाभाविक पनि छ। तर हामीले आजभन्दा 20 वर्ष अगाडिकै चिजमा हेरौँ, 50 सालमा अहिले यो वर्ष परेको पानीभन्दा पनि कम पानी पर्दाखेरि समेत हामीले झन्डै 1200-1300 जना गुमाएको हो, होइन। यो 20 वर्षमा त्यो हेर्दाखेरि अब अस्तिको भर्खर हामीहरूले 1.5 महिना अगाडि कञ्चनपुरमा पानी त्यत्रो पर्दाखेरि हामीहरूको एकजना पनि गुमेन, होइन। त्यो हाफ फुल भन्नु म त्यस कारणले म भन्न चाहन्छु। हामीले जुन प्राधिकरण मात्र स्थापना भएर भएन, हामीले जुन हाइड्रोमेट सिस्टम्समा हाम्रो डी हिसाबले अहिले पछि भनिहाल्नुहुन्छ, हामीहरूको आजभन्दा 6-8 वर्ष अगाडि हामीहरूको कस्तो स्थिति थियो, त्यहाँबाट कसरी ट्रान्सफर्म गऱ्यौँ, जब $30 मिलियन हाल्यो भने, लगानी गऱ्यो भने अहिले हामीले यति राम्रोसँग फोरकास्ट गर्न सक्दो रहेछौँ भन्ने कुराको हाम्रो कन्फिडेन्स त्यहाँबाट छ, होइन। त्यसै गरी जसरी हाइड्रोमेट सिस्टम्समा हामीले लगानी गऱ्यौँ, त्यसमा अझै अर्को $30-50 मिलियन गऱ्यो भने यसलाई अझै पनि हामीले गर्न सक्छौँ। त्यो रिसोर्सेस ग्याप छ, त्यसलाई चाहिने इन्स्टिट्युसन जुन बलियो बनाउनु पर्ने, अघि दिनाजीले भन्नुभएको जस्तो त्यो ह्युमन रिसोर्सेस र इन्स्टिट्युसनको ग्याप चाहिँ डेफिनेटली छ। त्यो हाफ फुल अहिले जुन छ त्यसलाई भर्नको लागि मेरो विचारमा अर्को $50 मिलियन जति पैसा भएन भने अब दिनाजीले भन्नुभएको जस्तो त्यो कुरा मात्र हुन्छ, एकाउन्टेबिलिटी हुँदैन। उहाँलाई अहिले आइटीको स्टाफ केही नै पनि 5जना स्टाफ चाहिन्छ, अहिले एकजना मात्र छन्, होइन। हामीहरूकोमा आइटीको स्टाफ एकजनाको दरबन्दी हो, एकजना पनि पाउन गाह्रो भएको छ, होइन। हामीलाई त्यो अनुसारको इन्स्टिट्युसन बनाउनुको लागि हामीहरूलाई अहिले पनि गाह्रो छ। मुख्य गरी अहिलेको अब कञ्चनपुरमा बाढी आउँदाखेरि 624 मिलिमिटर पानी पर्दाखेरि हामी एकजना पनि गुमेन, जबकि 590 मिलिमिटर पानी पर्दाखेरि 1200-1300जना हामीले गुमाएको हजुरको यही कुलेखानी यही क्याचमेन्टमा। अनि भनेपछि त्यसरी पोजिटिभ साइडबाट पनि हेरौँ। अब आउने हामीले रिफर्म गर्नुपर्ने मैले देख्दाखेरि चाहिँ मुख्य गरी तिनवटा कुरा। एउटा कुरा चाहिँ यो जुन यो इन्स्टिट्युसनल डिसफङ्सनको कुराहरू रिपिटेडली आइरहेको हुन्छ, यो रोल्स एन्ड रेस्पोन्सिबिलिटीको क्ल्यारिटी चाहिँ वास्तवमा गृह मन्त्रालय र प्राधिकरणको बिचमा चाहिँ त्यो लिएर आउनु चाहिँ त्यो एकदमै जरुरी छ। मुख्य गरी विपद महाशाखा पनि राख्ने र यता प्राधिकरण पनि राख्दाखेरि त्यसले अन्यल चाहिँ आएको छ। अब हिस्टोरिकली यो 5 इयर्सको टाइम पिरियडमा मैले काम गरेर हेर्दाखेरि अहिलेको जतिको बुझ्ने महाशाखा प्रमुख, होइन, मुख्य सचिवहरूले पनि जानुभयो, सचिव उहाँ जतिको त्यसरी हेरिदिने व्यक्तिहरू हुनुहुन्न थियो। त्यति पोजिटिभ हुँदाखेरि समेत केही इस्युजहरू हामीले कहिलेकाहीँ बिहोर्न सक्छौँ, मेनली प्रक्रियागत डिलेको हिसाबबाट, होइन, त्योहरू छ। त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटी भोलि त्यतिको बुझ्छ कि मान्छेहरू नआउँदाखेरि भोलि कस्तो हुनसक्छ, व्यक्ति केन्द्रित भन्दा पनि त्यो त रुल्स अफ the games अथवा हामीहरूको नीतिगत व्यवस्थाबाट चाहिँ ड्राइभ गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। मुख्य गरी कि त प्राधिकरण हामीहरूले यसलाई रिफर्म गरेर अझै यसलाई स्ट्रक्चर गरेर यसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी गृह मन्त्रालय र प्राधिकरणको बिचमा स्पष्टता लिएर आयो भने हामीले यसलाई चाहिँ प्रभावकारी गर्न सक्छौँ। यो प्रक्रियागत डिले चाहिँ अहिलेको मोडालिटीबाट चाहिँ डेफिनेटली छ, त्यसलाई हामीले सहज स्वीकार गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीहरूले कतिपय कानुनमा भएका चिजहरू जस्तो हाम्रो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, नेसनल इमर्जेन्सी अपरेसन सेन्टर अहिले हाम्रो देशमा छैन भन्दा हुन्छ हजुरको, होइन। अब छ भन्दा ऐनले चाहिँ प्राधिकरणकोमा त्यो अर्गनाइजेसनल स्ट्रक्चरमा एमै राखेको छ, अब प्र्याक्टिकली छैन, एक्जिस्ट पनि गर्दैन। अब हामीलाई चाहिएको चाहिँ कस्तो खालको चाहिएको छ भने मन्त्रीजीहरू, हामीले अहिले भर्खरै पनि हामीहरूले अहिले पाकिस्तानमा जुन 2022मा बाढी आयो, त्यस पछाडि उहाँहरूले हामीले पनि एडभाइस गऱ्यौँ र यसरी हामीहरू पनि गर्न खोजिरहेछौँ भन्ने खालको अहिलेको त्यहाँको नेसनल इमर्जेन्सी अपरेसन सेन्टर कस्तो हुनुपर्छ भन्ने कुराको अहिले हेर्नलाई दक्षिण एसियामै हेर्ने जान भने त्यहाँ एकदमै राम्रो चिज बनाएको छ। त्यसमा त्यहाँको यहाँको डिएचएमले पठाएको जानकारीहरू पनि तत्कालै त्यहाँ आउने खालको प्रणाली, सबै जोखिमको जानकारीहरू हेर्ने हो भने ठुलो थिएटर जस्तो छ, जसमा त्यसमा परिषदको बैठक, कार्यकारी समितिको बैठक, ग्लफको हामीहरूको एउटा पनि डेटा अहिले हामीहरूको डिएचएममा, हामीहरूको वन मन्त्रालयमा, सिँचाइमा अथवा वेक्समा कतै पनि छैन हजुरको त्यो एकाउन्टेबिलिटी भन्ने चिज छैन। त्यो डेटाहरू राख्नलाई त्यो गर्ने सिस्टम प्रणालीहरू चाहिँ एनडिएमए पाकिस्तानले आफै राख्न सकेको छ। त्यो गर्नु पछाडिको त्यो इन्भेस्टमेन्ट चाहिँदो रहेछ। त्यो जुन भवन बन्यो इमर्जेन्सी अपरेसन सेन्टरको, त्यो इमर्जेन्सी अपरेसन सेन्टरको भवन सँगसँगै त्यो एकाउन्टेबिलिटी चाहिँ एनडिएमएमा हुनु पछाडिको मेन कारण के हो भने त्यो गएर प्रधानमन्त्री कार्यालय अन्तर्गत लगेर राखियो, डाइरेक्टली रेस्पोन्सिबल, अरू मन्त्रालयहरूलाई पनि त्यसले कोअर्डिनेट गर्न सक्ने त्यो लिगल बाइट, त्यो कानुनी आधार त्यहाँबाट आयो। हामीहरूकोमा कार्यकारी समितिबाट गर्न सकिने सम्भावना त छ, तर अरू मन्त्रालय भर्सेस गृह मन्त्रालयको हिसाबबाट हेर्दा र त्यो जब हामीले सामान्य प्रधानमन्त्रीज्यू कार्यालयमा राख्न सक्यो भने चाहिँ त्यो अझै इफेक्टिभ हुँदो जाँदो रहेछ। जापानको किन जोखिम घटाउन सक्यौँ, किन राहत उद्धारहरू फास्ट डाइनामिक छ भन्दाखेरि त्यसको एकाउन्टेबिलिटी नै त्यो प्रधानमन्त्री कार्यालयमा छ। त्यसले गृह प्रशासनलाई रेस्पोन्सको लागि सञ्चालन गर्न सक्छ, जोखिम आकलनलाई सम्बन्धित तत्काल मन्त्रालयहरूलाई पनि त्यसले मोबिलाइज गर्न सक्ने भयो, अर्ली वार्निङ सिस्टम्सको लागि पनि त्यसलाई मोबिलाइज गर्न सक्ने भयो। त्यस कारणले गर्दाखेरि यो जोखिम स्वाट्टै घटाउन सक्ने सम्भावनाहरू चाहिँ त्यसरी त्यसले बढ्दो रहेछ। अरू मन्त्रालयहरूलाई पनि रिसोर्सेसहरू चाहिन्छ, तर यो प्राधिकरण चाहिँ त्यसरी यसलाई चाहिँ साधन स्रोत, यसको एक्सपर्टिज चाहिँ स्टाफहरू राख्न सक्यो भने बल्ल यत्रो बढ्दो खालको जुन हामीहरूको जोखिमहरू छ त्यस पछाडि घटाउन सकिन्छ। एक अब त्यसको रिफर्मको सुरुवात भनेकै यसको ऐनको, यसलाई ऐनलाई नै परिमार्जन गर्न एकदमै जरुरी छ। यसमा धेरै क्वेसन्सहरू पनि हुनसक्ला, किन यो गृह मन्त्रालयबाट बाहिर राख्ने भन्ने कुरामा यो अझै पनि हेर्दाखेरि यसलाई रेस्पोन्स सेन्ट्रिक खालको एजेन्सीकोबाट मात्रै हेर्न सकिन्छ। अब रेस्पोन्सको अब अहिलेको सिचुएसनले पनि हामीले देखाइसक्यो, हामीहरूको यसमा पनि धेरै काम गर्नु बाँकी छ। यो गएको 40 वर्षमा हामीले यदि काम कुनै त्यो चारवटा प्राथमिकता मध्येको एउटा काम गरेको भनेकै राहत उद्धार सर्च एन्ड रेस्क्युमा हो। त्यसको राष्ट्रिय मापन, त्यसको स्कोर चाहिँ प्राधिकरणले हामीले एकदम मेथोलोजिकल तरिकाबाट गएर हेर्दाखेरि 39/100 आएको छ। हामीले यसलाई चाहिँ हामीहरूले अहिले जाजरकोट लगायत जहाँ उच्च जोखिमका स्थानहरूमा पनि हामीहरूले अहिले यही मोडालिटीबाट हामीले यसको हामीहरू how prepared are we, होइन, हामी कतिको पूर्व तयार छौँ त भन्ने कुरा हेर्दाखेरि हामीहरूले जस्तो जहाँ भुइँचालो गयो अस्ति जाजरकोटहरूतिर, त्यहाँ हेर्दाखेरि त्यहाँका पालिकाहरूको चाहिँ 17/100, 19/100 अथवा 23-24/100 भन्दा माथि छैनौँ हामीहरू। राष्ट्रिय स्तरमा हामीले त्यो पूर्व तयारी गर्नको लागि अहिले केही नभए पनि हामीहरूलाई अहिले 20 अर्ब पैसा चाहिएको छ, होइन। हाम्रो आगलागी भयो भने गतिलो दमकल एउटा पनि छैन बाहिर परिचालन गर्ने। हामीलाई दमकल चाहियो, हामीलाई साधन स्रोत चाहियो भन्दाखेरि हामीलाई अर्थ मन्त्रालयबाट बजेट सिलिङ देखाइन्छ, गृह मन्त्रालयको सिलिङभित्र हाम्रो प्राधिकरणको सिलिङ हुन्छ। त्यो गरेर वर्षको 3-4 करोड मात्र चालु पुँजीमा त्यो सम्भव छैन। एउटै दमकल, राम्रो दमकल किन्ने हो भने 5 देखि 6 करोड लाग्छ। हामीहरूले यो चिज किनौँ, यो गरौँ भनेर हामीले कार्ययोजनाहरू पनि दिएको छौँ विगतमा, तर यो चिज चाहिँ होइन, यो अब सङ्घीय सरकारले गर्ने होइन, यसलाई स्थानीय पालिकाले गर्ने हो। पालिकाले किन्ने भनेकै सानो पानी ट्याङ्कर हो, 70-80 लाखको साधन स्रोत हुँदैन। हामीहरूको मोडालिटी माने गृहमन्त्री, पूर्व गृहमन्त्री हुँदाखेरि हामीले सशस्त्रलाई हामीले इक्विप गरौँ, यसलाई ट्रेन गर्ने खालको फेसिलिटी बनाऊँ भनेर उहाँले हामीलाई गाइड गर्नुभयो। हामीले 7वटा प्रदेशमा यसको खालका त्यस्तो हबहरू बनाएर त्यो प्रदेश सरकारमा भएको सशस्त्र प्रहरीले चाहिँ हामीले अरू पालिकाहरूलाई ब्याकअप गर्ने खालको मोडालिटीबाट हामीले त्यसरी जान सुरुवात गरेका छौँ। तर मेजर लिमिटिङ फ्याक्टर भनेकै फाइनेन्सेस हो, रिसोर्सेस हो। रिसोर्सको लागि अर्को छुट्टै पुल अफ रिसोर्सेसबाट यो चिज जान जरुरी छ। त्यसको राम्रो ट्र्याक भनेकै म माननीय मन्त्रीहरूलाई पनि मेरो आग्रह गर्न चाहन्छु, विपदको कोषबाट लिएर गएर जसले किन्नुपर्ने, जसलाई प्रोक्योर गराउनु पर्ने त्यहाँबाट बरु गरिदियो, प्राधिकरणले आफूले किन्नुपर्छ भन्ने छैन, प्रदेश सरकारलाई दिए पनि हुन्छ। तर त्यो इक्विपमेन्ट्सहरू चाहिँ बेसिक इक्विपमेन्ट्स हामीलाई चाहिने भनेको यो चिज हो भनेर हामीले भन्नु जरुरी हुन्छ। अब हामीले यो वर्षको यसपालिको मनसुनकै केसमा पनि हामीलाई केही नभए पनि 500 मिटर बेली ब्रिज चाहिन्छ भनेर हामीले भनेका थियौँ। अब त्यो पैसा अब महँगो छ, बेली ब्रिजहरू चाहियो, स्टक गरेर राख्नु पऱ्यो, त्यो पैसा घुमे घुमै हुन्छ। हामीले त्यो मेनली फाइनेन्सियल रिसोर्सेसहरू पाउँदैनौँ। रिसोर्सेस हामीहरूको लिमिट, त्यो बजेटको लिमिटभित्रबाट अब त्यो सम्भवै छैन त्यो किन्नलाई, होइन। भौतिक योजना पनि हामी प्रयास गऱ्यौँ, सम्भव छैन। अब होइन, भनेपछि मेन इन्स्टिट्युसनको त्यसलाई सामान्य प्रधानमन्त्री कार्यालय अन्तर्गतको यसको ऐन नै रिफर्म गर्नुपर्ने एक, दुईवटा दोस्रो चिज भनेको यसको लागि चाहिने फाइनेन्सेस चाहिँ अहिलेको रेगुलर बजेटरी एलोकेसन प्रोसेसबाट मैले सम्भव देख्दिनँ। र नम्बर 3 भनेको जुन यसको स्टाफिङहरूमा चाहिँ त्यो वेटिङ टु बी सिडिओजहरू त्यो राखेर त्यो 3 महिना 4 महिना पछाडि मात्र फेरि त्यो ट्रान्सफर हुने मेकानिजमबाट यो सम्भव हुँदैन।
यसको लागि करियर ट्र्याक नै हामीले खोल्न जरुरी छ। लोकसेवा आयोगसँग मिलेर हामीले त्यसको करियर ट्र्याक बनायौँ र त्यसको एक्सपर्ट्सहरू नै त्यसको विभिन्न डिरेक्टर्स, आगलागीको छुट्टै डिरेक्टरेट चाहिन्छ, त्यसले आफै काम गर्ने भन्दा पनि देशभरिका प्रदेशमा पालिकाहरूको तिनीहरूलाई ट्रेन गर्ने, त्यसको क्षमता अभिवृद्धि गर्ने, त्यसको लागि कस्तो खालको उपकरण किनिदिने, होइन, अन्तर्राष्ट्रिय अभ्यासहरूसँग जोड्ने, यी यावत कामहरू गर्ने गरी आगलागीको मात्रै छुट्टै एउटा डिरेक्टरेट चाहिन्छ। हेर्दाखेरि अब 5वटा महाशाखा प्रमुख अथवा कसरी लिएर आउने भन्दाखेरि त्यो प्रश्न हुन्छ। तर चाहिएको हामीलाई आगलागी मात्र हेर्ने एउटा छुट्टै डिरेक्टरेट चाहिन्छ। डढेलोले आक्रान्त पारेको छ, डढेलो हेर्नलाई अझ त्योभन्दा पनि सबभन्दा बिजोग छ, डढेलो मात्रै हेर्न अर्को छुट्टै महाशाखा चाहिन्छ अथवा डिरेक्टरेट नै भनौँ। त्यसको लागि यस्तै यस्तै एक्सपर्ट देशमा जम्मा 2जना मात्र हुनुहुन्छ होला अहिले एक्सपर्ट, होइन। डढेलो हामीले हेर्दै हेरेका छैनौँ, बढ्दो छ। हामीले हाम्रो सक्सेस स्टोरी चाहिँ हस् thank you 15%बाट हामीले 45% वन पुर्यायौँ भने 40 वर्षमा। तर वन जोगाउनको लागि हामीहरूले लगानी नै गरेनौँ हजुरको। अहिले हामीहरूको युथ पपुलेसन जति सबै मिडल इस्टमा महिला, बुढाबुढी, बालबालिकाहरू मात्र छन्। डढेलोलाई हेर्न हामीलाई रिसोर्सेसै छैन, त्यसको लागि छुट्टै महाशाखा चाहिन्छ। यदि पोहोर साल पानी टाइम नपरेको भए हामीहरूको ठुलो मात्रामा क्षति हुन्थ्यो। 3 मिनट हस् हजुर। भनेपछि यो सबै चिजमा हेर्दाखेरि अब अहिले तत्काल हामीहरूले ऐनै चेन्ज नगर्दाखेरि गर्नुपर्ने चिजहरू भनेको चाहिँ एउटा नेसनल इमर्जेन्सी अपरेसन सेन्टर प्राधिकरण अन्तर्गत स्थापना गर्न जरुरी छ। सकिन्छ पाकिस्तानको जस्तो त्यसलाई नै डिट्टो कपी पेस्ट गरेर गर्न सक्यो भने त्यहाँ पनि प्रान्तहरू र पालिकाहरू छन्, त्यसै गरी त्यो मोडलबाट जान सक्यो भने हामीले उपयुक्त हुन्छ भनेर एउटा त्यो गर्नुपर्नेछ। गोदामको सञ्चालन गृह मन्त्रालयको पनि त्यो भित्र त्यो सम्भवै छैन। नेपाल सरकार गृह मन्त्रालय धमै लेख्न सकेका छैन त्यहाँनिर। त्यसलाई बल्ल अब चेन्ज गर्दैछौँ अस्तिको कार्यकारी समितिबाट। गोदाम सञ्चालन गर्ने प्राधिकरणले हो, त्यसलाई त्यसको सिस्टम्सहरू चाहियो। यो गएको 13 वर्ष हामीहरूले त्यो गोदामलाई हामीले आफै पनि सञ्चालन गर्ने लजिस्टिक्सको क्यापासिटी हामीले हेर्न सकेनौँ। त्यो सँगसँगै इन्सिडेन्ट कमान्ड सिस्टम र देशभरि नै हामीहरूको भलन्टियरको म्यानेजमेन्ट सिस्टम्सहरू चाहिँ हामीहरूले पालिकाका निर्वाचित प्रतिनिधिहरूको नेतृत्वमा त्यो गर्नुपर्ने प्रणालीमा हामीले त्यो देखाएको छौँ। यो सबै सँगसँगै हामीले अगाडि जानको लागि यसको फाइनेन्सियल रिसोर्सेस नभइकन पनि हुँदैन, त्यो रिसोर्सेसहरू पनि लिएर आउन जरुरी छ। सायद यति काम गर्न सक्यो भने हामीहरूको अहिलेको सायद जस्तो घटनाहरूमा हामीहरूले अलर्ट सँगसँगै हामीले फाइनेन्सेस पनि रिलिज गर्न सक्नुपर्छ। मेरो यो आग्रह म राखेर, जस्तो हामीले मानौँ यो जिल्लामा अब यो रातो हुँदैछ, यो 3 दिन हुँदैछ भने त्यसको आधारमा हामीले एडिसनल फाइनेन्सिङ रिलिज गर्ने मेकानिजम सँगसँगै एलर्ट र त्यो सँगै क्लिक गर्ने मेकानिजम जबसम्म हुँदैन तबसम्म हामीले गाडी मात्र रोकेर पनि रोकिएन, 3टा गाडी पुरियो, एलर्ट जारी गरिसके पछाडि पनि त्यो पुरिएको हो। भनेपछि त्यो चिजलाई एकाउन्टेबिलिटी चाहिँ बल्ल त्यो फाइनेन्सेस र त्यो।
अहिले अब 21 वर्ष भयो, आज पनि लगभग हामीले त्यही कुरा गर्दैछौँ। दोस्रो पुस्ता आइसक्यो हैन, प्रविधिका हिसाबले ड्रोन आइसक्यो, तर हामी फेरि पनि बेली ब्रिज तराइन्छ त्यही कुरा गरिरहेछौँ। र पूर्व सूचना प्रणालीमा राम्रो सुधार भयो, केही मान्छेहरूले मेहनतै गरेर त्यसलाई हाम्रो जनता समक्ष ल्याउनु पनि भयो। महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, उहाँले कुरा गर्नुहुन्छ होला, तर हामी फेरि त्यही कुरा गर्दैछौँ। पूर्व तयारीको विषयमा केही अलि बढी जोड दिनु भन्नुभएको छ। अब यो अलि लाजको विषय भयो। 30 वर्षसम्म हामीले यही गफ गऱ्यौँ, यसैमा कुरा गऱ्यौँ, आज पनि फेरि जस्ताको तस्तै छ होइन। अब के पूर्व तयारीको बारेमा बोल्नु, त्यही भएर बोल्न पनि लाज हुने अवस्था भयो। यो अवस्था चाहिँ एक खालको मैले त्यो हीनताबोध महसुस गरेको छु, एउटा पात्र म पनि हुँ त्यसको। अब गएका 10 वर्षमा अवस्था कस्तो छ भन्ने हेरौँ। गएका 10 वर्षमा कम्तीमा यहाँहरूले हेर्नुभयो भने सबैभन्दा ठुलो प्रकोप नेपालमा कुन भयो होला गएको 10 वर्षमा? कसै एकजनाले भनिदिनु न। भूकम्प गयो, सही कुरा हो। वर्षेनी छ, तर म हजुरहरूलाई मोटामोटी यहाँहरूलाई गर्न चाहन्छु। सन् 2014मा भेरी नदी र बबई नदीमा ठुलो बाढी आयो, अझै पनि त्यसको राम्रोसँग पुनर्स्थापना गर्न सकिएको अवस्था छैन। सन् 2014 भनेको 71 सालमा। त्यही वर्ष जुरेमा पहिरो गयो, एक ठाउँ थियो होइन, प्रकोप हेर्नु न, एक ठाउँ जुरेमा पहिरो त एक ठाउँ गएको हो, तर त्यसले हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई कति असर गर्यो, हामीले त्यही सामान कलकत्ताबाट ल्याउँदा कति महँगो भयो र अरू त्यसको आर्थिक हिसाबहरू कति धेरै भयो होला अन्दाज गर्न सक्नुहुन्छ। यसको अध्ययन त्यति भएको छैन। र दोलखा र गोर्खाको भूकम्प यहाँले भन्नुभयो, जहाँ चाहिँ 706.46 अर्ब आर्थिक क्षति भएको भनेर गरेको छ। बबईको हेर्नुहुन्छ भने 14 अर्ब भन्ने देखिन्छ। र 2016मा 72को भूकम्पपछि भोटेकोशी नदीमा बाढी आयो, त्यो तातो पानी लगायतको सम्पूर्ण त्यो बगाएको स्थिति छ। 2017मा तराई पहाड जताततै बाढी आयो अनि त्यसले गर्दा यो विपद व्यवस्थापन ऐन आएको थियो होइन, बाढीले ल्याएको ऐन भन्छन् यो ऐनलाई प्रायः, कसैले भूकम्पले भन्छन्, तर खास बाढीले 17मा बाढी गयो तराईतिर, 71 अर्ब चाहिँ त्यसको पुनर्निर्माणमा लाग्छ भनेर अनुमान गरेको थियो, 61 अर्ब चाहिँ क्षति गरेको भनेर आएको थियो। मैले हजुरहरूलाई परिवेश हाम्रो पूर्व तयारी कहाँ पुगेर गर्नुपर्ने छ र हामी कहाँ छौँ भन्ने थोरै मोटामोटी आओस् भनेर गरेको छु। 2020 र 21मा हामीले फेरि कोभिड भोग्यौँ। कोभिडको कुराहरू हेर्नुहुन्छ भने जिडिपीको 8%, 8.25% क्षति भएको रहेछ। टोटल जिडिपीको 8.25% त्यसले क्षति गरेको छ र अर्थतन्त्र चाहिँ 2.1%ले खुम्चिएको रहेछ, सिङ्गो अर्थतन्त्र होइन, यो खालको अवस्था छ। 2019मा चाहिँ जाजरकोट सिन्धुपाल्चोकमा अरू पहिरोहरू गयो। अझ यस्तो पहिरोहरूको फेरिस्त गर्ने हो भने त यहीँ एक घन्टा जान्छ। तर हामीले चाहिँ अहिले पनि के छ भने घटना लामो हुँदाखेरि ठुल्ठुला मात्रै सम्झिन्छौँ, 15को भूकम्प सम्झ्यौँ, जुरेको पहिरो त सायद बिर्सिया छौँ होला, यस्तो खालको अवस्था हुन्छ। यो हाम्रो मानवीय स्वभाव छ। र पूर्व तयारीमा हामी कहाँ फेल खान्छौँ भन्दा अब अस्तिसम्म पत्र पत्रिकामा निकै आयो, अब बिस्तारै घट्दैछ, फेरि पूर्व तयारी हाम्रो फेरि ओह्रालो लाग्दै जान्छ पारो। 21मा पनि कार्तिकमा वर्षा र बाढी आयो, जहाँ 12 अर्ब बराबरको धान क्षति भएको भन्ने कुरो आएको थियो, अहिले पछि त्यसबारेमा कुरा गरौँला। 22मा डोटीमा भूकम्प आयो, पूर्वमा बाढी आयो। 23मा बझाङ जाजरकोटको भूकम्प आयो र 24मा काठमाडौँ आसपास बाढी आयो। बरु दसैँ नआउला तर प्रकोप आउने जस्तो अवस्था भइसक्यो, यति रेगुलर भइसक्यो हाम्रो, र हामी मल्टी हजारमा छौँ भनेर स्वीकार गरिसकेका। त्यसैले अब दुईवटा पूर्व तयारीका कुरा, हाम्रो अहिलेसम्म गर्दै आएको कुरालाई अब अलि गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। अब हिउँदमा गफ गर्ने, बर्खा मान्छे नभेटिने खालको जुन संयन्त्र छ त्यो चाहिँ गाह्रो छ। र विपदका प्रभावहरू हेर्नुहुन्छ भने सन् 2000देखि सन् 2005सम्ममा पाकिस्तानमा भूकम्प र बाढी आएको थियो। त्यसपछि पछि परेको पाकिस्तान अहिलेसम्म उठ्न सकेको छैन र ऊ चाहिँ कन्फ्लिक्टिङ स्टेट पनि हो, इन्डियासँग उसको सधैँ कन्फ्लिक्ट भइरहेको छ र उसले सधैँ आफू बलियो हुनुपर्ने बाध्यतै छ उसलाई, र आन्तरिक रूपमा पनि उसका द्वन्द्वहरू छन् के छन्। तर यो दुईटा प्रकोपमा उसले राम्रोसँग न पुनर्निर्माण गर्न सक्यो, लगालग आएका प्रकोपहरूबाट उसले आफ्नो आर्थिक उन्नति पनि गर्न सकेन, अरू सामाजिक हिसाबले त्यसका प्रभावहरू परेको हुनाले अहिले पाकिस्तान र इन्डियाको तुलना 2000 को आसपासमा हेर्ने हो भने बराबर जस्तो ठानिन्थ्यो हामीले भने अहिले कहाँ छ हामी बुझ्न सक्छौँ। प्रकोपको त्यस्तो ठुलो प्रभाव पर्छ। तर यही प्रकोपले फेरि त्यो सधैँ नराम्रो गर्छ भन्ने होइन। बङ्गलादेशमा चाहिँ 1991मा आएको आँधी र 2007को आँधी हेर्ने हो भने क्षति चाहिँ एकदमै कम भयो, जबकि त्योभन्दा पहिला आएको 71को आँधीमा चाहिँ असाध्यै धेरै मान्छेहरू मरेका थिए र भयानक खालको क्षति थियो, लाखौँ मान्छेहरू मर्नुभएको थियो। तर 2007को आँधीमा चाहिँ के भने उहाँहरूले बचाउन सक्नुभयो र तुरुन्तै उहाँहरूले धान खेतीमा सुधार गरेको हुनाले विश्व ब्याङ्कको अनुमानलाई उल्टो साबित गर्दै उहाँहरूको आर्थिक उन्नति जिडिपी बढ्यो। उपयोग गर्ने हो भने फेरि हुने पनि रहेछ, तर सङ्घर्ष गर्न त सक्नु पर्यो, सिक्नु पर्यो, त्यो भएको अवस्था देखिँदैन। भारतको उडिसामा 1999मा 15,000 मान्छे मरेका थिए, 14मा त्योभन्दा ठुलो आँधी आउँदाखेरि 25 जना मात्रै मरे, अरू जोगाउन सक्यो उडिसाले। तर त्यही उछुट्टिएर आएको आँधीले पारेको वर्षाबाट हाम्रो अन्नपूर्ण क्षेत्रमा 150भन्दा बढी मान्छे मरे। हाम्रा केही हुँदैन होला भनेको, उसकोमा चाहिँ 25,000भन्दा कम मान्छे मर्दैन भनेर बिबिसीले भनेको, उसकोमा 25 जना मऱ्यो, हाम्रोमा 150 जना मऱ्यो। हाम्रो पूर्व तयारी हेर्नुहोस् त, हाम्रो पूर्व तयारीको विडम्बना यो छ। र जहाँ प्राकृतिक प्रकोपलाई चाहिँ ध्यान दिएको छ त्यहाँ अवस्थामा सुधार भएको छ। हामीले गर्न सकिँदैन कि भनेर निराशै हुनुपर्ने अवस्था छैन, जहाँ गरेको छ त्यहाँ भएको अवस्था पनि छ। र जहाँ जोखिमलाई कुनै क्षेत्रमा पनि ध्यान दिएको छैन त्यहाँ जोखिम कम भएकै छैन, जुन चाहिँ हाम्रो देश हो। निकृष्टताको उदाहरण लिनु पर्यो भने मुख छोपेर हाम्रै देशको नामले हुन्छ, किनभने म पनि त्यसको भागी हो नि त होइन, त्यसो भए हुनाले। र यसमा शासकीय संरचना, कर्मचारी तन्त्र र यसको जवाबदेहिता, यो तिनवटा चिज चाहिँ असाध्यै महत्त्वपूर्ण हुने रहेछ। शासनतन्त्र कस्तो छ, किन भूकम्प त हाम्रोमा भन्दा जापानमा कैयौँ गुणा बढी जान्छ।
हामीभन्दा जोखिममा रहेका देशहरू छन् नि त, तर त्यहाँ क्षति कम छ, कम हुँदै गएको छ। किन भन्दा एउटा शासनतन्त्र, यसको शासकीय संरचना, अर्को कर्मचारी तन्त्र। मुख्य ब्याकबोन भनेको चाहिँ कर्मचारी तन्त्र रहेछ, होइन? अब त्यसको विषयमा धेरै कुरा नगरौँ। त्यो खालको भावनाले विपदको प्रभाव हाम्रोमा अझै बढ्छ, किनभने यसमा सुधार भएको छैन कि दुइटै, न त शासकीय संरचनामा सुधार छ, न कर्मचारी तन्त्रमा सुधार छ, न हाम्रो चेतना, होइन? चेतनामा म पछि आउँछु। तर अब यहाँ फुयाल सर हुनुहुन्छ, एप्रिसिएटिभ इन्क्वायरी, मैले अहिले गरेको टोन चाहिँ नेगेटिभ टोन थियो, तर पोजिटिभ हेऱ्यौँ भने हाम्रो संविधानमै हामीले विपद व्यवस्थापनका कुराहरूलाई राखेका छौँ। त्यो भनेको भयङ्करै ठुलो कमिटमेन्ट हो राज्यको, होइन? त्यहाँ के छ भने स्थानीय तहलाई एकल अधिकार छ, सङ्घ र प्रदेशको साझामा पनि छ र तिनै तहको साझामा पनि यसको अधिकार भनेर राखेका छौँ। त्यो भनेको के हो भने स्थानीय तहलाई अग्राधिकार छ र सङ्घ र प्रदेशले यसलाई ब्याकअप गर्नुपर्छ भन्ने मान्यता हो। राज्यका निर्देशक सिद्धान्तमै विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण कुराहरूलाई राखिएको छ र त्यहाँ पूर्व सूचना, जोखिम न्यूनीकरण, तयारी, राहत पुनर्स्थापनालाई राख्ने जोड दिने भनेर नीतिको धारा 51, संविधानको धारा 50 को 1 र 51 को 6 मै यो कुरा उल्लेख भएको छ। यो राम्रो पक्ष हो, पोजिटिभ साइडमा छ। संस्थागत संरचना हेर्नुहुन्छ भने 753वटा लोकल डिएमसीहरू छन्, 7वटा प्रदेशमा काउन्सिल छ, कार्यकारी समिति छ, सङ्घमा छ, मन्त्रालय छ, हरेक ठाउँमा सङ्गठन संरचनाहरू छन्। यो पोजिटिभ साइड।